बाबुआमाले बुढीले भनेकै हो साथीको लैलैमा नलाग भनेर। हिजो अँ हुन्छ भनिदिइहालेँ साथीलाई। यस्तो जाडोमा यो आँखामा त छोप्न बाँकी छ अब त। यही यिनीहरूले हो।
आएको त यहाँ।
ल अब हामी तल जाँदैछौँ, जाऊँ न तल जाऊँ पहिला। अघिसम्म रोला जस्तो गरिरहेको थियो पूर्णले, हाम्रो यो दोस्तले होइन, भात खान चामल किनेर ल्याइदिएको, बल्ल मुस्कान आज फर्केछ।
आउनुहुन्छ रमाइलो गर्नको लागि प्लिज आउनु, एकदम रमाइलो गरेर जानु होला अनि सरसफाइ चाहिँ मेन्टेन गर्नु होला। It's a humble request.
bus. Hello guys, welcome back to our new vlog. So आज हामी बिहान बिहानै कुहिरोमा फेरि निस्किँदैछौँ कतै होइन, कतै भन्नाले आज हाम्रो पिकनिक प्लान छ होइन। वरपरको माहौल चाहिँ यस्तो छ, वरपर पुरै कुहिरो लगाइरहेछ। अझै बिहानको 7 बज्दैछ। ए हाम्रो योगेश, हाम्रो स्पेसल राइडर मिस्टर योगेश यहाँनिर राइड गर्दैछ। पछाडि हाम्रो जनताहरू दुईजना बाइकमा आउँदैछ, जनताहरू हाम्रो दोस्त साथीहरू। र आज हाम्रो भ्लगमा र हाम्रो पिकनिकमा दुईजना नयाँ साथीहरू एड भएको छ। अब बिस्तारै उहाँहरूको पनि इन्ट्रोडक्सन आउँदै गर्छ होइन। सो I hope कि तपाईँहरूलाई यो भिडियो एकदमै मन पर्नेछ, इन्जोय गर्नुहुनेछ यो चिसो चिसो मौसममा हाम्रो न्यानो न्यानो भ्लग। ल हाम्रो दोस्त दुईजना मिस्टर पशुपति र मिस्टर पूर्ण जाडोले कठारेर पुरै चिसो चिसोमा पछाडि बसिरहेको छ होइन।
आउँछु भनिदिइहालेँ।
मैले पनि दाइ टोपी सोपी किनेको जे होस् धेरै राम्रो भएछ, तर मजा चाहिँ मजा आइरहेछ, एकदमै रमाइलो भइरहेछ चिसो चिसो।
अब हेर्नु आउनु भएन।
अब हाम्रो स्पेसल बाइक त हाम्रो छुट्ने कुरै भएन, अब हाम्रो अहिलेको बाइक जाँदैछ।
बाबुआमाले बुढीले भनेकै हो साथीको लैलैमा नलाग भनेर। हिजो अँ हुन्छ भनिदिइहालेँ साथीलाई। यस्तो जाडोमा यो आँखामा त छोप्न बाँकी छ अब त। यही यिनीहरूले हो मुक्तिनाथ।
सुत्नु 10 बजेसम्म,
यिनीहरू सबै मुक्तिनाथ गएर आएको।
10 बजेसम्म
अनि हामीलाई चाहिँ मन भुलाउनलाई चिडिया खोला लैजान खोजेको। यिनीहरू मुक्तिनाथ गएर आएको नि, अब यिनीहरूलाई चाहिँ चिडिया खोला भयो भने मन भुलाइदिउँ, मन भुलाउनलाई।
चित्त बुझाइदिएँ भनेर।
अब यो आँखामा त छोप्न बाँकी छ जाडोले। अब मलाई त हिजो भात खाम भनेर ल्याएको हो क्या अरे, खोइ यस्तो हेर्दाखेरि त के पकाउँछ थाहै छैन। केही सरसामान चाहिँ अब च्याउचाउ वाइवाई च्याउचाउ लिनुपर्छ क्या काले। भात भनेर चामल त चामलै किने हो, फुल्लेको चामल किने भात भनेर
पकाउने चामल होइन यो, अलरेडी पाकेको चामल रहेछ।
होइन यार, वाइवाई किनेर लैजान्छ यार बाबु यार।
अहिले भर्खरै हामी सिद्ध बाबा आइपुगेको छौँ होइन। उतातिर पुरै हुस्सु लगाइरहेछ हाम्रोतिर, तर यहाँनिर पुरै घाम लागिरहेछ क्या मजाको टलललाई खोलामा मजाको पानी, यता माथि डाँडामा घाम लागिरहेछ, उतातिर फेरि हुस्सु लागिरहेको छ। मौसम चाहिँ बवाल छ, खतरनाक दामी मौसम छ। ओहो सही छ झर्ना यार। ल अहिले हामी झुम्सा खोलामा आइसकेको छौँ। यो हो झुम्सा खोला र यो हो हाम्रो टिम र हाम्रो भाइले बाटो देखाउँदैछ होइन, कहाँबाट जाने भनेर। अब हामी जाँदैछौँ खोलाको तल। हेरिराख्दैन, आइज आइज त, पुरै सिँढी नै छ नि यहाँ जाने त। ए सामान निकाल डिक्कीमा। पूर्णबहादुरको सारङ्गी ल्याएन क्या?
मेरो नामले चलेको त्यो मुभी पनि।
पूर्णबहादुरको सारङ्गी ल्याएन हौ।
यस्तो चिसोमा हात कटेको हुन्छ, गिटार सिटार बज्दैन भनेर नल्याएको। दाउरा
चिसो लाग्यो। राम्रो छ त।
बज्यो भने रड लिएर आउँथेँ नि मैले। रड लिएर आउँथेँ नि मजा आउने। कहाँबाट जाने?
कतै त होला
मलाई के थाहा,
अङ्कललाई सोध न,
बाटो बनाउने हो, जाऊँ न।
अङ्कललाई सोध न बुवा।
यसलाई लैजा कि यसलाई अगाडि सार्ने, यसले बनाउँछ बाटो।
सर्टकट हानेर के गरेको थिएँ म? सर्टकट गइदिन्छु रे।
योगेशको
कलेज पढ्दा हो।
चाहिँ अलिकति टाढैको मान्छे हो कि जान्दैन यस्तोमा हिँड्न भनेर।
नि ठाउँ त बवाल भइहाल्यो नि।
यहीँनिर फोहोर चलाइदिरहेको छु।
ल है फाइनली हामी आइपुग्यो ल खोलामा, खोलाको छेउमै, खोलाको तिरमै होइन। खान्न त्यसले यहाँ ल। भोक लाग्यो। बिहानै हिँडेको
अनि कहिले 1 बजे होइन भर्ने?
7 बजीतिर, अहिले लगभग 9 बजी छ। अब सबै सामानहरू बाटोमा किन्दै किन्दै आइयो, त्यसपछि त 2 घन्टा लाग्यो। नले यही त खोजेको त खोलाको छेउमा। अब दाउरा यहीँ खोज्नुपर्छ।
बिचको टापुमा जाने आइल्यान्ड,
सही छ ठाउँ त यार, तर गाउँले दामी छ नि यहाँ ठाउँ त नि।
बिचमा टापुमा जाने।
दामी हो नि, बवाल हो नि।
ल यहाँनिर हाम्रो गाउँलेले स्टोभहरू फिक्स गर्दै हुनुहुन्छ है। लाइटर खै? ओ लाइटर ल्याउनु।
चियाको भाँडा ल्याउनु,
युनिक क्याम्पिङ स्टोभले मार्केट लिएला जस्तो छ त।
चियाको भाँडा ल्याउनु, चियाको भाँडा के
चियाको भाँडा खै? चियाको भाँडा। ल हाम्रो गाउँलेले पुरा ल हाम्रो चिया पाक्दैछ अहिले। हाम्रो केटाहरूले पुरै रुखै रुखै बोकेर ल्याइदिएछ फेरि यहाँनिर आगो जलाउनलाई। हाम्रो स्टोभले पुरै मार्केट लिइरहेको छ है। ल हाम्रो पूर्णजी, पशुपतिजी र हाम्रो गाउँलेले पुरै चुलो सुलो बनाएर भाँडाकुँडा राख्ने बन्दोबस्त, आगो बाल्ने बन्दोबस्त गर्दै हुनुहुन्छ है। यतातिर हाम्रो चिया बन्दैछ। अब भोक लागिसकेको छ, पेट पूजा गर्नु त आवश्यक छ होइन। अब 10 बजिसक्यो, हेर्दा हेर्दै निस्केको 7 बजे 10 बजिसक्यो, भोक लागिसकेको छ। अब चिया सिया खाएर त्यसपछि बल्ल पकाउने कार्यक्रमहरू के के हुन्छ अगाडि बढ्छ बिस्तारै घुम्दै। यतातिरको माहौल हेर्नु कति मजाको छ है। यो पुरै खोला, यतातिर खोला, माथि पुल, मजाको सफाको खोला छ कि बस्ने ठाउँहरू पनि एकदमै मजाको छ, एकदमै क्लिन खोला।
पकड त पक्ड्यो।
ल यहाँ जनताहरूले रुखै भाँच्ने कोसिसमा लागिरहेछ। ल
हो
लोट्ला है लोट्ला, सुकेको छैन क्या त्यो, लोट्छ लोट्छ। गाउँलेले आइडिया लगाइहाल्नुहुन्छ नि। चिया चाहिँ बवाल होला जस्तो छ है। यता हाम्रो पूर्णजीले आगोको जिम्मा सम्हाल्नु भएको छ होइन, पुरै आगो बनाउँदै होइन पूर्ण।
यस्तै
यता फेरि हाम्रो कटिङ मास्टर, स्पेसल कटिङ मास्टरले यहाँ पुरै प्याज स्याजको कटिङ गर्दैछन् होइन। यहाँनिर फेरि ठुल्ठुलो आलु सानो सानो पाएनन् गरेर हाम्रो पूर्णजीले गयो भनेको ठुल्ठुलो आलु यो आगोमा पोल्ने रे ल।
एउटा एउटा खुलिरहेको छ।
हो केही छैन।
किन त्यो हालेर बनाउनु पिउनुलाई पानी चाहिन्छ नि
पानी चाहिन्छ अझै?
ल यहाँ केटाहरूले फेरि पुरै आलु पोलेर सेलाउँदैछ। पाकेछ?
तातो आलु भन्ने थाहा छ नि।
ए आलु खान आइज केटा आलु। पाकेर जाउँ।
अब हाम्रो खाने हाल्छ पर्खिसकेपछि के चाहिन्छ आयो।
अनि
आमलेट त उत्तिकैले भइहाल्छ नि।
मासुलाई अम्लेट त एकचोटि हाल्यो भने तातो
यहाँनिर हाम्रो chicken salad, omelette specialist mister Pashupati Nepal, omelette specialist होइन?
हाल्दैन, दुइटा यस्तो टुक्रा टुक्रा गरेर हाल्दैन,
तोडेर झ्याम्म त्यहाँ हालिदिने नि, त्यहाँ काट्नै पर्दैन हो, गुडाङ हालिदिउँ न।
मुखमा नहाल्नु।
केटा मिठो बना है, तैँले र मैले खाने हो त्यो।
खै चक्कु
यो अमलेट तेरो मेरो।
तातो तातो पुरै डढ्छ अब। ल ल स्प्राइट
के
ल्या न, जे ल्या, माउन्टेन ड्यू ल्या, स्प्राइट ल्या, नो प्रब्लम। ल अहिले हाम्रो यहाँनिर पकाउने कार्यक्रम जारी छ। हाम्रो अमलेट स्पेसलिस्ट के खोजिरहेछ बुझ्नै गाह्रो छ फेरि। ल ल
म आफ्नो व्यवस्था मिलाउँछु
सुत्न लाग्यो हो?
एकछिन हल्का
ल
जे पनि खायो फेरि मासु हुनु पऱ्यो, के पनि खायो।
पहिला खाएको हो, पहिला खाएको हो। खाँदिनँ अनि किन त त्यस्तो होइन, मासु छोडिदिनु चिकन छोड्नु भनेको त बडो नराम्रो हुन्छ।
खाइदिउँ, जति बच्छ बल्ल पानीमा हालौँ।
बिहान त लास्टै छ नि चिसो त।
कस्तो माया लाग्यो है पर त्यहाँ। साइज त ठिक्कको रहेछ त, म त धेरै ठुलो छ जस्तो लाग्थ्यो गाउँले।
ल आजको कुकिङ गाउँलेको डिमान्ड होइन, धेरै दिनपछि गाउँलेले कुक गर्दै हुनुहुन्छ। हाम्रो यो कराईमा 5 वर्षपछि 2020मा हामीले सँगै पकाएको थियौँ यो कराईमा, र आज फेरि गाउँलेले कुक गर्दै हुनुहुन्छ यसमा।
एक दिनको आउटिङले 3 महिनासम्म फ्रेस भएर आउँछ क्या माइन्ड। अनि रिफ्रेसमेन्ट हुँदो रहेछ कि
हो
एक दिनको होइन, बाहिरको घुमघामले 3 महिनासम्म हान्थ्यो कि त्यसले 3 महिनालाई फ्रेस गराउँछ माइन्डलाई।
एक दिनको घुमाइले 3 महिना रिफ्रेस हुन्छ है।
3 महिना रिफ्रेस हुन्छ।
ल है, हाम्रो पशुपतिजीको भनाइ, योगेशजीको भनाइ।
What if every day घुमाइ भयो भने? गाउँले what if every day घुमाइ भयो भने
ल एक दिनले 3 महिना धान्छ भने एभ्रिडे होइन, हप्तै पछि घुमाइ भएपछि के होला फेरि?
लाइफ एक्सटेन्ड हुन्छ।
उता फेरि पूर्णले सोचिरहेको छ यिनीहरूले के भन्छ के गर्छ भने,
90मा पुग्यो कि।
यहाँ धुपबत्ती बालेर बसिरहेको छ। के हेरेको पूर्णले?
यिनीहरूले भात खिलाएर भुजा खिलाउनु लाग्छ।
पसिना निक्लेको हेर, पुसको महिनामा पसिना निस्किरहेको छ।
पाकेछ
मस्त।
अलि पछि त ताण्डव हुँदो रहेछ यहाँ, जाडो महिना चाहिँ यहाँ
अँ जाडोमा ठिक हो, गर्मीमा चाहिँ अलि
गर्मीमा ताण्डव भइहाल्छ नि यहाँ त।
अहिले त यस्तो गर्मी छ नि।
अर्कोचोटि आउँदा जाडोमा आउनुपर्छ है।
सही पाकेछ। अझै छैन,
अझै उता हाल्छु नि त।
अझै छैन।
नुन पनि हाल्नु पर्यो।
अघिसम्म रोला जस्तो गरिरहेको थियो पूर्णले, हाम्रो यो दोस्तले होइन, भात खान चामल किनेर ल्याइदिएको, बल्ल मुस्कान आज फर्केछ, हाँसिरहेछ। यता हेर त ओइ, बल्यो होला, बलेको देखिन्न,
जलेको
राख्नु त।
देखिँदैन। जलेको जलेको पानी हाल।
एकछिन है त, अहिले एकदम इम्पोर्टेन्ट कल आयो क्या।
त्यही हाल्नु, त्यही पत्ता हाल्नु।
इम्पोर्टेन्ट कल हो।
पानी अझै एउटा पानी ल्याउन पर्ने।
खै पानी हालेको चामल मात्र बनाउँछ क्या केटाहरूलाई। ल
यो हाम्रो
उता फेरि भिडिराख्नु छ गाउँले हाम्रो स्पेसल कुक आजको। ए भात त काँचै छ यार, पानी कम्ती भयो क्या, पानी कम्ती भयो भए नचला न ढाक्दे,
के भनेको
अब सानो गर्नु
पानी कम्ती भयो,
आगो सानो त छ अहिले। पानी थप्दै
पानी हाल, पानी हाल। अन्त भयो भयो
ढाक्नु नहुँदा अलिकति असुविधा हुन्छ क्या पकाउन है।
भयो कि भयो, छोड्दे अब यत्तिकै उम्लिँदै अनि छोड्दे।
भयो भयो।
एन्सर के पनि थियो त?
भारी हो
कसो दे? ए एन्सर के भयो तेरो?
यति छैन।
एन्सर
ल अब हाम्रो कार्यक्रम चाहिँ पुरै रेडी छ। अब खानको लागि यहाँनिर सलाद भइसकेको छ, अब धनियाँ जाँदैछ चिकनमा लगाउँले हाल्न। कलर त दामी आएको छ है।
त्यही त होला एउटा
यदि कोही पिक्निक जाँदैछ भने यसरी जानु होला।
हो नि, पिक्निक जाने भनेको यस्तै हो, झ्यापझुप उठायो, जे अगाडि छ लिएर हिँडिदियो। धेरै तामझाम धेरै लामो प्लानिङ चाहिँ गर्नु हुँदैन। तिनजना केटाहरू यहाँ के के गर्दैछ ल। खै त गाना बजाउन है केटा, खै त हो।
भयो ल। अब यहाँ
के हेर्नु? त्यो त हेर्ने होइन नि।
भात हेर्नु है तैँले।
तलबाट तलबाट चम्चा सबै केले चलाउनु त हो, चलाउनु पायो भने एउटा मेरो वाला चम्चा ल्याएर कसो दे चम्चा ल्याउन चम्चा ल्याउन त्यसले चलाइदिन्छु।
भाँडा ल्याउनु
दुई
भात के भात
तिनवटा त धेरै नहाल है मलाई।
दुई तिनवटा हाल है, दुई तिन
दुई तिन पिस मात्रै
दुई तिन भनेको कति थाहा छ नि केटा? दुई तिन भनेको पाँचवटा।
भयो, बहुत धेरै मासु नहाल कि धेरैले खानु मन।
कहाँ
ए त्यहाँ मासु नखाने मान्छे कहाँ हुन्छ त त्यो?
हुन्छ नि बाबा।
10-20 वर्ष जोड्न ल्याउ न, एक्सपिरियन्स लियो।
सुरु हो।
बल्ल 2 वर्ष भन्छ, अझै 10-12 वर्ष चढेपछि बल्ल।
दामी भयो।
सुनिरहे। सायद उनी मबाट टाढा जान चाहन्छन्, यसैमा खुसी मिल्छ झैँ लाग्यो होला। म पनि त त्यही चाहन्छु, तिम्रो खुसी। मेरो एउटा बिन्ती मात्र छ, आज तिम्रो जन्मदिन।
कस्तो भएछ पूर्ण?
भात खाने हो कि भात नखाने?
बाँधने भुजाले मजा आएन है। यता फेरि दिइरहेको छ हाम्रो शाकाहारी टिम हो फेरि, योगेश र पशुपति शाकाहारी। शाकाहारी हुनु पनि गाह्रै छ, के गर्नु होइन। ल भर्खरै खानावाना खाइयो। अब यहाँ वरपरको हामीले जति पनि फोहोर मैला गरेको थियौँ होइन, मजाले टिपेर साफसफाइ पनि गरिदिनु पर्ने एकदमै आवश्यक हुन्छ होइन। के भन्दाखेरि अब यो स्पोट भनेको त हाम्रो सधैँ आउने स्पोट होइन त, यहाँ साफसफाइ जति राखे त्यति आफैलाई राम्रो हो। त्यसले गर्दाखेरि यो हाम्रो साफसफाइ कार्यक्रम चलिरहेको छ। अब कतिपय ठाउँमा के हुन्छ भन्दाखेरि पिकनिकहरू खेल्यो होइन, रमाइलो गऱ्यो, त्यसपछि फोहोर मैला गऱ्यो, त्यत्तिकै हिँडिदिन्छ क्या होइन। तर हाम्रो त्यो नेचर चाहिँ छैन है। हाम्रो चाहिँ सबै हामीले पकाइयो खाइयो, जति पनि हामीले फोहोर मैला गरेको थियौँ प्लास्टिकदेखि लिएर जे जति पनि छ होइन, मजाले वेल अर्गनाइज गरेर मजाले सब साफसफाइ गरेर मात्र हामी जाने मान्छे परियो। त्यही भएरै हाम्रो चाहिँ सब साफसफाइ कार्यक्रम चलिरहेको छ है। केटाहरू लागिरहेछ। ल हाम्रो गाउँले यता योगेश सबै। ल भाँडा पनि मोल्नुपर्छ है केटा। ल यो हाम्रो पिकनिक खेलेको ठाउँ, यहाँनिर कसैले भन्नु सक्छ यहाँनिर हामी पिकनिक खेलेको भनेर? ल हेर्नु, एउटा पनि फोहोर मैला छैन, यसरी हो।
प्लिज गाइज, जो पनि यो ठाउँमा आउनुहुन्छ रमाइलो गर्नको लागि प्लिज आउनु, एकदम रमाइलो गरेर जानु होला अनि सरसफाइ चाहिँ मेन्टेन गर्नु होला। It's a humble request for everyone.
bus कस्तो भयो त आजको दिन गाउँले, आजको हाम्रो पिकनिक
दामी एकदम।
कस्तो भयो?
दामी, फेरि आउनुपर्छ, फेरि आउनुपर्छ।
खतरनाक हो। अर्को हप्ता होइन, अर्को शनिबार।
अर्को हप्ता फेरि आउनुपर्छ।
के छ त भनाइ आजको हाम्रो पिकनिकको बारेमा?
आज बहुत मजा आयो।
तर शाकाहारी भएर खत्तम पारिदिनु।
नै झन् मजा आयो।
होइन, अलिकति नमजा कस्तो भयो भने त हामीले अलिकति झुट गरिदियो।
होइन
इन्शाल्लाह नेक्स्ट टाइम चाहिँ हाम्रो भेज हुन्छ,
अनि पूर्णजी के भयो त आजको दिन, आजको पिकनिकको बारेमा दुई शब्द जाओस् न त।
नै अलिकति वेल प्लान किन भएन भन्दाखेरि हिजोसम्म केही पनि थिएन क्या, अलिकति थिएन।
जे भए पनि भात खान पाइयो नि, हुन त मजा आयो।
अब
त्यही त
अब निद्रा लाग्यो।
प्लानिङै थिएन, हामी सडनली जोइन भयो।
नेक्स्ट टाइम अब हामी थाहा भयो नि त, ए धेरैजना चाहिँ रेडी भएर यतिकै हुन्छ कि हाम्रो 11 बजे भनेको 11 बजे नै रिटर्न हुन्छ क्या।
यो एकदमै रमाइलो भयो।
अब हामी स्पोट खोज्नु नि परेन, अर्गनाइज नै परेन, डाइरेक्ट आयो, सबै
फाइनली भन्नुपर्दाखेरि आजको गेट टुगेदर हाम्रो सानो पिकनिक एकदमै रमाइलो भयो। रमाइलो भन्दा पनि यता वरपरको माहौल है, मजाको ठाउँ छ, वरपर डाँडा, त्यसपछि सफा खोला बगिरहेको छ त्यहाँनिर, यहाँनिर खाली ठाउँ, यहाँनिर मजाको पिकनिक खेल्ने जस्तै नै ठाउँ छ क्या होइन, एकदमै मजा भयो।
परेन, डाइरेक्ट सब रेडी गरेको चाहे जम जुम थियो अनि रमाइलो गऱ्यो।
ल एनिवेज गाइजहरू होइन, आजको भिडियो आजको ब्लग यहीसम्म नै, र अर्को भिडियो लिएर चाँडै नै फेरि अर्को डेस्टिनेसन, अर्को पिकनिक, अर्को गेट टुगेदरमा फेरि पनि भेट्नेछौँ। त्यति बेलासम्मको लागि बाई बाई। ल बाई बाई केटाहरू, ल बाई बाई केटा, बाई।
लैजान पाएँ त यार।
यस्तो छ बाटो।